सिन्धुपाल्चोक चौताराका दिल्ली आचार्य आइतबार दिउँसो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड काठमाडौं थापाथलीमा खाद्यान्न खरिद गर्न व्यस्त देखिन्थे। रोचक त के भने उनी 3.5 दशकदेखि भ्याएसम्म दशैंका लागि खाद्यान्न खरिद गर्न सिन्धुपाल्चोकदेखि यहाँसम्म धाउने रहेछन्।
मेरो नाम चाहिँ दिल्ली प्रसाद आचार्य हो। म चाहिँ नि 2045 सालदेखि नै यो खाद्य संस्थानबाट चाहिँ सरसामानहरू लिएर जाने गरेको छु। यो चाहिँ नेपाल सरकारको चाहिँ नि प्रोपर्टी हो, यो सम्पत्ति हो। त्यस हुनाले यहाँ चाहिँ धेरै सहुलियत सुविधाहरू पनि राम्रो छ, गुणस्तर पनि छ, गुणस्तरमा पनि कमी छैन, राम्रो गरेर दिनुभएको छ खाद्य संस्थानले। उहाँहरूलाई मैले धेरै धन्यवाद दिन्छु होइन।
अहिले ठ्याक्कै कहाँबाट आउनुभयो तपाईँ यहाँ?
अहिले मेरो घरै सिन्धुपाल्चोक हो। म घुम्दै फिर्दै आएको हुँ, अब चाहिँ नि घरमै जाने हो।
सिन्धुपाल्चोक कुन ठाउँ?
मेरो चौतारा सानो सिरबारी।
चौताराबाट भनौँ न खाद्य संस्थानमा सामान किन्न आउनु भएको छ, यहाँबाट फेरि घरै लिएर जानुहुन्छ?
अब घरैमा एक दुई दिनपछि घरैमा गइन्छ।
सरकारले नागरिकलाई चाडपर्व लक्षित, अझ भनौँ दसैँ तिहार लक्षित सहुलियत खाद्यान्न पसल सञ्चालन गर्दै आएको लामो समय भएको छ। यहाँलाई 45 सालदेखि थाहा रहेछ। पहिलोचोटि कहिले आउनु भएको थियो?
म पहिलोचोटि भनेको मतलब त्यो 45 साल चाहिँ तपाईँको माघ फागुनतिर आएको हुँ होइन। अनि त्यहाँबाट मेरो निरन्तर छ यहाँ, निरन्तर यहाँबाट चाहिँ सामान लाने आउने जाने आउने जाने मेरो निरन्तर छ। म चाहिँ एकदम पुरानो कस्टमर नेपाल खाद्य संस्थानको। पहिला त नेपाल खाद्य संस्थान थियो यो, अब अहिले चाहिँ नेपाल खाद्य संस्थान नभएर अब व्यापार कम्पनी लिमिटेड भयो यो। यसमा चाहिँ नि नाम परिवर्तन भयो होइन। पहिला धेरै सहुलियत सुविधाका सामानहरू पहिलादेखि नै यहाँ चाहिँ वितरण गर्छ। हाम्रो भ्यालीको लागि साह्रै राम्रो चाहिँ स्टोर छ यो।
पहिलोचोटिको अनुभव अलिकति साट्न सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ?
पहिलोचोटि त अब 35 रुपियाँ किलो उसिना चामल थियो, त्यो बेला धेरै सस्तो थियो। अब अहिले त महँगी त बढेकै छ, बाहिर पनि महँगी छ, तर बाहिरको भन्दा धेरै सहुलियत पनि छ, सुविधा पनि छ, गुणस्तर पनि छ। उहाँले राम्रोसँग चाहिँ नि दिनुभएको छ। एकदम खुसी छु म, अत्यन्तै खुसी छु यो स्टोरबाट सामान लानको लागि धेरै राम्रो पनि छु। म तेल यहीँबाटै लान्छु, हरेक चिज चाहिँ आफूलाई चाहिने चिजहरू सबै यहीँबाटै लिन आउँछु, म यहीँबाटै लान्छु। खाद्य
सरकारले दिइराखेको सहुलियत यस पसलले चाहिँ कतिको राहत अनुभूत गरिराख्नु भएको छ?
होइन, यसबाट राहत त धेरै राम्रो छ, तर जेनजी भाइ बहिनीहरू चाहिँ नि सहिद हुनुभयो, त्यसमा एकदम दुःख र पीडा छ मलाई पनि। म नै एकदम पीडा बोध गरेको छु, तर त्यस्तो हुनु नपर्ने थियो, भयो। तर अब त्यसलाई शान्ति र चाहिँ हामीले धैर्य गर्नुभन्दा विकल्प छैन। तर त्यसको बावजुद पनि हाम्रो खाद्य संस्थानबाट चाहिँ नि खाद्यान्न चिजहरू सबै सहुलियत सुविधामा दिएको छ। यहाँ राम्रो छ, गुणस्तर छ। हेरी मलाई एकदम सन्तुष्ट छु म। 45 सालदेखि अहिलेसम्म यहाँबाट चाहिँ सामानहरू लगिरहेको छु, आजसम्म म एकदम सन्तुष्ट छु। अब पहिला त खसी बोकाहरू पनि यहाँबाट बिक्री हुन्थ्यो, भेडा च्याङ्राहरू पनि बिक्री हुन्थ्यो। अब त्यो चाहिँ अब अहिलेको समय परिस्थितिले गर्दाखेरि अलिकति नसक्ने अवस्था देखिया छ अहिले यसपाला चाहिँ। अब अर्को साल त्यो त निरन्तरता होला। हेरी म चाहिँ यो मैले आज चाहिँ गेडागुडी किनेँ, दाल किनेँ, अस्ति तेल लिएर गएँ, एक कार्टुन तेल लिएर गएँ।
के के किन्नुभयो आज?
म प्रायः जस्तो ट्याम ट्याममा आएको बेलामा यहीँ नै आउने हो, अन्त बाहिर मेरो त्यति किनमेल हुँदैन।
आजको कुरा गर्दाखेरि बाहिर किन्दाखेरि कति मूल्य पर्थ्यो होला, यहाँ खरिद गर्दा कति पैसा बचत भयो जस्तो लागिरहेछ?
बाहिरको मूल्यभन्दा पनि तपाईँको बाहिर 20-25 रुपियाँ चाहिँ किलोमा यहाँ कमी नै छ, बाहिरको हेरिकन, बाहिर मार्केटको हेरिकन 20-25 रुपियाँ किलोमा कमी नै छ। फेरि चाहिँ नि एकदम गुणस्तर छ, राम्रो छ यहाँ। यहाँ चाहिँ नि अब सरकारी उसबाटै चाहिँ गुणस्तर प्राप्त गरेर राखेको हुन्छ। अब फुड इन्जिनियरहरूले पनि चाहिँ चेक गरे होला, यहाँ फुड इन्जिनियरहरूले चेक गरे होला, राम्रै छ भने म सन्तुष्ट छु।
समग्रमा कति पैसा बचत भयो होला आज?
समग्रमा आज लगभग चाहिँ नि 200-250 जति बचत भयो। म यो खाद्य संस्थाबाट अत्यन्तै खुसी छु। हामी खुसी हुनुपर्छ। सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ के भन्छु भने भ्याएसम्म यही खाद्य संस्थाबाट नै सामान लगिदिनु हुन अनुरोध भनेर चाहिँ नि मेरो नाम दिलीप प्रसाद आचार्य हो। मैले त्यति चाहिँ नि सम्पूर्ण जनतालाई पनि आह्वान गरेको छु।
हस्, धन्यवाद यहाँलाई।
गुणस्तर प्राप्त सामान है।
दिल्ली प्रसाद जस्तै काठमाडौं बुद्धनगरका अर्का स्थानीय सरू तुलाधरलाई पनि खाद्यान्न खरिद गर्न भ्याइ नभ्याइ थियो। हालैको जेनजी आन्दोलनपछि बजारमा खाद्यान्न सङ्कट पर्ने हल्लाले उनलाई चिन्तित बनाएको रहेछ। तर यस सरकारी व्यापार केन्द्रमा अत्यावश्यक सबै खाद्यान्न त्यो पनि सहुलियतमा पाएसँगै उनको अनुहार उज्यालो देखिन्थ्यो।
सरुण तुलाधर हो, म बुद्धनगरमा बस्छु।
ठ्याक्कै खाद्य संस्थानमा यहाँसँग हाम्रो जम्का भेट भएको छ। किन आउनु भएको थियो यहाँ, कतिखेर आइपुग्नु भएको थियो आज?
म आएको त अहिले 20-25 मिनट भयो होइन आएको तपाईँको। अनि अहिले यहाँ चाहिँ अलिक सस्तो छ अन्त भन्दा पनि भनेर सुनेर तपाईँको एकचोटि हेरौँ बुझौँ भनेर आएको। तपाईँको पोहोरभन्दा यहाँ त पोहोर पनि मैले लिएको हो, पोहोरभन्दा कुनैमा 5 रुपियाँ, कुनैमा 7 रुपियाँ जति, अनि तपाईँको अलि महँगो खालको चामल भयो भने तपाईँको 10 रुपियाँ जति सस्तो चाहिँ नि पाइन्छ अहिले।
जस्तो यसपालि चाहिँ के के खरिद गर्नुभयो,
म अब यो लुगाफाटा भयो त हिजै खरिद गरिसकेँ मैले होइन, शनिबार अब त्यही हो होइन भएकोले। अनि आज चाहिँ तपाईँको यो खाद्यको तपाईँको यहाँ आजदेखि लाग्छ भन्ने तपाईँको हिजो आएको थियो, हिजो खोलेको थिएन, हिजो र पर्सि बिदा परेर तपाईँको, अनि आज चाहिँ तपाईँको खोल्ने भन्ने थाहा पायो हामीले। अनि त्यसैले तपाईँको यहाँबाट केही सस्तो पाइन्छ कि भनेर लिन आएको हो।
के के रासन खरिद गर्नुभयो त?
अब यो चामल भयो तपाईँको, अनि तपाईँको तेल भयो, अनि चाहिँ तपाईँको यो चिउरा भयो, अनि त्यहाँदेखि नुन भयो। त्यस्तै हो, अलिअलि सस्तो छ नुन पनि तपाईँको अब बजारमा 30 रुपियाँ लिन्छ भने यहाँ 26 रुपियाँले पाइन्छ तपाईँको।
अन्यमा चाहिँ चामल, चिउरा, तेलमा चाहिँ घर अगाडि अर्को पसलमा खरिद गर्दा र यहाँ कति मूल्यको फरक पर्न आयो?
त्यस्तै 10, 12, 15 रुपियाँ जति फरक पर्न आउँछ एक किलोमा भन्नु पऱ्यो भने हिसाब गर्दाखेरि। अब 25 किलो लिँदाखेरि त अलिकति त फरक धेरै पर्न आयो तपाईँको होइन, सयौँ फरक पर्न आयो। त्यसैले अब ठिक छ, यहाँ अब अलिकति सस्तो चाहिने भनेलाई यहाँ तपाईँको खरिद गर्नलाई उपयुक्त छु।
जस्तो पोहोर पनि आएँ भन्नुभयो, पोहोरको तुलनामा चाहिँ भनौँ न केही फरक छ मूल्यको हिसाबले? पोहोर जति छुट दिइएको थियो यसपालि त्यतिसम्मको छुट नभएको अवस्था या त्यस्ता अन्य केही असुविधा या केही फरकपन छन् यसपालि खाद्य संस्थामा?
पहिलेको वर्ष जति नै हो तपाईँको अहिलेको मूल्य पनि होइन, तपाईँको घटबड भएको छैन होइन। अब यो दसैँमा भनेको त घटबड गरिहाल्छ उहाँहरूले अलिकति, तर अन्य दिनमा चाहिँ तपाईँको बढाउँछ तपाईँको मूल्य चाहिँ नि, यो यति रहँदैन तपाईँको पछि किन्न आउँदाखेरि। अनि फेरि तपाईँको यो दसैँतिर आयो भने फेरि त्यही पुरानो मूल्यमा नै दिन आउँछ। त्यो तैपनि अब यो पहिलो पोहोर सालको भन्दा अलिकति 25-50 रुपियाँ जति चाहिँ नि अलि बढेर पनि अलिक फरक पर्न चाहिँ आउँछ, कम छ।
जस्तो यस वर्षको अवस्था अलिकति सहज पनि छैन भनौँ न, 2-4 दिन अघि मात्रै जेनजी आन्दोलनका नाममा एउटा भनौँ न ठुलो विद्रोह भयो, विध्वंस भयो, परिवेश माहौल सबै बदलियो, के महसुस गरिरहनु?
म त चाहन्छु तपाईँको यसपालि दसैँ चाहिँ चाहिने मात्र किन्नुहोस् तपाईँको होइन। अब तपाईँको के भने यो उथलपुथल भयो तपाईँको देशमा होइन, अब पैसाको पनि कमी हुन्छ होइन। यस्तो मान्छेहरूको अब हरबिजोग जस्तै भइरहेछ भनौँ न होइन। अब आर्थिक अवस्था पनि यस्तो डामाडोल भइरहेछ र हाम्रो त अब भन्ने सुनिन्छ कि तपाईँको 25 वर्ष 30 वर्षपछि जान्छ हाम्रो विकास तपाईँको देश भनेर पनि सुनिन्छ। त्यसैले चाहिँ तपाईँको यो सबै खरिद गर्दाखेरि चाहिँ नि अलि होसियारसँग आफ्नो भएको पुँजी मात्र बेसी खर्च नगरिकन तपाईँको खर्च गरिदिनु हुन सबैलाई अनुरोध गर्न चाहन्छु।
जस्तो तपाईँले चाहिँ के अनुमान गर्नुभएको थियो यसपालिको दसैँ भनौँ न शान्तिपूर्ण विगतका वर्ष जस्तै होला भन्ने महसुस गर्नुभएको थियो? 2-4 दिन अगाडिको जुन घटनाक्रम विकास हुँदा के महसुस गर्नुभएको थियो यहाँहरूले चाहिँ?
त्यो त अब कसो छ भने तपाईँको अब यो त्यो पोहोर जस्तो त हुँदैन तपाईँको। अब पोहोर परार पनि तपाईँको बाढीले गर्दा बिग्रियो होइन तपाईँको दसैँ त होइन र। अनि अब यो यसपालि चाहिँ नि अब जे भए पनि अब मान्छेहरू बाहिर जाने पनि गइरहेछ अहिले होइन, सुनिन्छ तपाईँको होइन। बुकिङको व्यवस्था त छैन बसको, तैपनि मान्छेहरू अब बसको टिकट काट्दै त गइरहेछ होइन। अब उहाँहरूले पनि अब जे भए पनि अब यहाँ भएको बचेको पैसाले गएर अब गाउँघरमा अलि आफन्तहरूलाई भेटेर अलि चाहिँ सुखसँग अलिकति सास फेर्न पाउँछ कि भन्ने हिसाबले तपाईँको अब दसैँ मान्ने हिसाबले चाहिने जति मात्र खर्च गर्ने, अनावश्यक रूपले खर्च नगर्ने हिसाबले सबैले सबै जानुभएछ अहिले भन्नु पर्यो बिस्तारै दसैँको लागि भनेर भन्नु पर्यो तपाईँको।
अक्सर चाडपर्वका समय व्यापारीहरूले कालो बजारी गर्दा उपभोक्ताहरूले दैनिक उपभोग्य वस्तुको चर्को मूल्य तिर्नुपर्ने र कति अवस्थामा मौजात लुकाएर व्यापारीले कृत्रिम अभाव सिर्जना गरिदिँदा चर्को मूल्य तिरे पनि ग्राहकले अत्यावश्यक वस्तु नपाउने अवस्था सिर्जना हुनु नेपाली बजारमा सामान्य जस्तै बन्न थालेको छ। यसपालि त झन दशैंको मुखमा भएको जेनजी आन्दोलनका कारण बजारमा दैनिक उपभोग्य वस्तुको चरम अभाव हुन सक्ने हल्लाका बीच आम सर्वसाधारण निकै निराश र चिन्तित बनेको अवस्था थियो। त्यसमाथि हरेक वर्ष सरकारले नै सञ्चालन गर्दै आएको सहुलियत पसल सञ्चालनमा आउला कि नआउला भन्ने चासो पनि उत्तिकै थियो। त्यस्तोमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कस्तो तयारीका साथ सहुलियत व्यापार केन्द्र सञ्चालनमा ल्यायो त? सरकारी सहुलियत व्यापार केन्द्र मार्फत कति प्रकारका खाद्यान्न कहाँ कहाँबाट खरिद गर्न सकिन्छ त? अनि सरकारसँग ती खाद्यान्नको मौजात के कति रहेको छ?
अब यो 82 सालको चाडपर्व लक्षित सहुलियत पसल पनि हामीले भाद्र 30 गतेदेखि सञ्चालनमा ल्याएका छौँ। अब यो देशको विषम परिस्थितिमा पनि अब हाम्रो साधन स्रोत जनशक्तिलाई हामीले व्यवस्थापन गरेर विगत वर्षहरू जस्तै गरेर उपभोक्ताहरूलाई चाहिँ कसरी सहज रूपमा र सुलभ मूल्यमा गुणस्तरीय खाद्यान्न उपलब्ध गराउने भन्ने चाहिँ हाम्रो उद्देश्य हो र हामी पनि त्यसमै ध्यान केन्द्रित रहेका छौँ र व्यवस्थापनमै लागिरहेका छौँ। अब यो अघिल्लो वर्षको तुलनामा चाहिँ हामीले अलिकति यो देशकै परिस्थितिले नै गर्दा होला होइन, त्यसरी हामीले अब फर्मल्ली यो उद्घाटनलाई चाहिँ हामीले सञ्चालन गर्न सकेनौँ होइन। र जस्तो अब राज्यको चौथो अङ्ग जस्तो हजुरहरूलाई पनि हामीले अब त्यहाँ हामीले आमन्त्रण गरेर जस्तो त्यो फर्मल्ली उद्घाटन गरे पछाडि उपभोक्ताहरूलाई पनि सुसूचित गराउन चाहिँ अलिक बढी विशेष जोड हुँदो रहेछ र उपभोक्ताहरू पनि सुसूचित हुँदो रहेछ होइन। त्यस्तो फर्मल्ली कार्यक्रम नभए तापनि उपभोक्ताहरूलाई चाहिँ यो खाद्य व्यवस्था व्यापार कम्पनीले चाडपर्व लक्षित चाहिँ सहुलियत पसल सञ्चालन गर्छ भनेर उहाँहरूको चाहिँ जुन एउटा हामीप्रतिको एउटा आशा छ होइन, भरोसा छ, त्यसकै लागि चाहिँ हामीले नेपाल सरकारको निर्देशन बमोजिम यो कार्यक्रम सञ्चालन गरेका छौँ। र हामीले भाद्र 30 गतेदेखि आजसम्म आउँदाखेरि उत्साहजनकै छ उपभोक्ताहरूको। टाढा टाढादेखि पनि आउनुहुन्छ, अब बुवा आमाहरू पनि आउनुहुन्छ उहाँहरू, अनि आएर यो खाद्यले कहिले सञ्चालन गर्छ पसल भनेर सोध्नुहुन्छ एक हप्ता अगाडि, जस्तो चाडपर्व आउने बेलामा होइन। अब हामीहरूले पनि जस्तो यो विशेष यो चाडपर्वमा चाहिँ खाद्यान्नको मूल्य चाहिँ आकाशिनी हुने, वृद्धि हुने हुँदा होइन, हामीले निर्धारण गरेको मूल्यले चाहिँ बजारलाई पनि स्थिरीकरण गर्न चाहिँ सहयोग पुग्ने र उपभोक्ताहरूलाई पनि हामीप्रति एउटा जुन एउटा गुडविल छ नि, खाद्यान्नमा चाहिँ गुणस्तर पनि छ र बजारभन्दा सस्तो पनि छ भन्ने हामीमाथि चाहिँ विश्वास छ। भाद्रको दोस्रो हप्तादेखि नै जस्तो नेपाल सरकारको निर्देशन बमोजिम हामीले त्यो कार्यक्रमलाई जस्तो कुन कुन सामानमा कति कति छुट दिने, कुन कुन देशभरका कुन कुन स्थानमा सञ्चालन गर्ने र मौजदातहरू चाहिँ कसरी व्यवस्थापन गर्ने विषयमा सम्पूर्ण हाम्रो तयारी भइसकेको थियो होइन। र बिचमा अब यस्तो परिस्थिति सिर्जना भयो कि काठमाडौँ उपत्यकामा चाहिँ अब कर्फ्यू जस्ता एकदम अत्यन्तै त्यस्तो खालको चाहिँ माहौल सिर्जना भयो कि अब कर्फ्यू लगाइसके पछाडि हामीले काठमाडौँमा कसरी सञ्चालन गर्ने, बागमती प्रदेशको यति धेरै जनसङ्ख्या छ कि 50 देखि 60 लाख करिब जनसङ्ख्यालाई हामीले प्रत्येक वर्ष दिइरहेको जुन एउटा राहत थियो उपभोक्तालाई, त्यो चाहिँ हामी कसरी गर्ने, त्यसमा चाहिँ एकदम चिन्तन मिलन गरेर हाम्रो व्यवस्थापन प्रमुख कार्यकारी अधिकृतज्यू नै लागिरहनु भएको थियो र बागमती प्रदेशको हक बाहेक अन्य स्थानमा चाहिँ सुचारू गर्ने चाहिँ हाम्रो कन्फर्म भइसकेको थियो। र यहाँ चाहिँ विशेष परिस्थिति भएको हुनाले कर्फ्यू नै लागिराख्यो भने यो स्थिति सामान्य भएन भने चाहिँ यसलाई कसरी गर्ने त भनेर अत्यन्तै गहन छलफल व्यवस्थापनले चाहिँ छलफल गरिरहेको थियो र बागमती प्रदेश बाहेक चाहिँ अन्य स्थानमा चाहिँ सञ्चालन गर्ने हाम्रो पूर्व तयारी नै भइसकेको थियो। तराईको चाहिँ हाम्रो सिराहाको लाहानमा चाहिँ हाम्रो कार्यालय अत्यन्तै क्षति भयो, खाद्यान्नहरू अब लुटेर लगियो र अन्तिममा कार्यालय नै जलाएर अनि ध्वस्त भयो होइन। तर यो काठमाडौँ उपत्यकामा चाहिँ त्यति धेरै क्षति चाहिँ भएन, सामान्य सिसाहरू मात्र तोडफोड मात्र भयो। तैपनि हाम्रो रामसापतको एउटा बिक्री कक्षमा त्यो थापाथलीमा चाहिँ केही पनि भएन। अब हामीले अहिले चाहिँ 51 किसिमको खाद्यान्न चाहिँ हामीले बिक्रीमा राखेका छौँ होइन, र आउने क्रम पनि जारी छ। अब हाम्रो जुन सफ्टवेयर मार्फत बिलिङ भइराख्ने भएको हुनाले सिस्टममा इन्ट्री गर्दैछौँ, फेरि थप हामी 40वटा आइटम चाहिँ हामी फेरि उपभोक्ता माझ फेरि ल्याउँदैछौँ। जस्तो फुड आइटम्स मात्र नभएर नन फुड आइटम्सहरू पनि हामीले उपभोक्ताहरूमाझ ल्याउँदैछौँ। त्यो पनि हाम्रो क्रम जारी छ, पर्चेज इन्ट्री चाहिँ भइरहेको छ। स्थानीय बजारको प्रचलित मूल्यलाई बुझ्दाखेरि हाम्रो चाहिँ जस्तो कमोडिटी मार्केटमा होइन, त्यो एकदमै फिक्स्ड हुन्छ नि, जस्तो अब दालको कलङ्कीको एरियामा जाँदा एउटै मूल्य, रहरको दालको मूल्य, फेरि भक्तपुरमा जाँदा त्यही मूल्य, चाबहिलमा त्यही मूल्य त हुँदैन पक्कै पनि होइन, तर अब त्यो विभिन्न स्थानको हामीले यो मूल्य राख्नुभन्दा अगाडि नि हामीले 3-4वटा स्थानको चाहिँ मूल्य कलेक्सन गर्छौँ, त्यसलाई एभरेजिङ गर्छौँ र हामीले अब नाफा कमाउने उद्देश्य त हाम्रो होइन, तर पनि ब्रेक इभनमा त हामी पनि जानु पऱ्यो, सस्टेन त गर्नु पऱ्यो। तसर्थ हामीले राखेको मूल्य चाहिँ बजार मूल्यभन्दा कम नै हुन्छ होइन। जस्तै हामीले अहिले अब 5 रुपियाँदेखि 10 रुपियाँसम्म छुट दिइरहेका छौँ। अब तेलमा हामी 7 रुपियाँ छुट दिएका छौँ। अब कर्णालीका र अन्य स्थानका रैथाने उत्पादनहरूलाई चाहिँ हामीले 10 रुपियाँ छुट दिएका छौँ प्रति केजी होइन। किनकि हामीले त्यसरी चाहिँ रैथानेलाई चाहिँ प्रमोट गर्नुको उद्देश्य चाहिँ किसान पनि त्यो खेतीतर्फ चाहिँ आकर्षित होस् भन्ने उद्देश्यले 10 रुपियाँ छुट दिएका छौँ होइन। त्यस्तै गरेर अब चामल दालमा हामीले 5 रुपियाँ छुट दिएका छौँ। हाम्रो एभरेजिङ यो प्राइसिङ हेर्दाखेरि चाहिँ बजार मूल्यभन्दा कम छ। अत्यावश्यक भनेको नै चामल, दाल, तेल, चिनी, नुन हो होइन। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने उपभोक्ता वर्गहरूमा पनि एकदम हतारिएर जस्तो स्टक सिद्धिएला, देशको परिस्थिति अझै पनि कता कता के हो भन्ने डर छ होइन। अनि त्यसरी चाहिँ डराइहाल्नुपर्ने स्थिति छैन हामीसँग। हामीले यो जुन एउटा चाडपर्व लक्षित हाम्रो जुन छठ अथवा नेपाल सम्बतसम्मको हाम्रो जुन एउटा लक्ष्य छ त्यसम्म चाहिँ यो अत्यावश्यक वस्तुहरू चाहिँ दाल, चामल, चिनी, तेल लगायतका वस्तुहरूको चाहिँ स्टक चाहिँ हामीले चाहिँ प्रशस्तै छ। मौजदातलाई चाहिँ त्यस्तो चाहिँ न्यून भएर चाहिँ हामीले फेरि आज बेच्ने, फेरि भोलि कम हुने, भोलि हामी उपभोक्तालाई दिन सक्दैनौँ कि भन्ने छैन। त्यस्तो डेटाहरू हामी डेली नै हाम्रो सफ्टवेयर भएको हुनाले अत्यन्तै अपडेटेड छौँ होइन। हाम्रो यो 4वटा बिक्री कक्षमा भन्नुपर्दा त हामीले दिनमा 1200 प्लस नै हुनुहुन्छ कस्टमर होइन। तर हाम्रो एउटा मात्रै बिक्री कक्षमा पनि 200देखि 300जना कस्टमरहरू चाहिँ आउनुहुन्छ सेवा लिनको लागि दैनिक रूपमा। हामी नेपाल सरकारकै कम्पनी भएको हुनाले मैले अब उपभोक्ता वर्गहरूलाई त सर्वप्रथम म यो विजया दशमी, तिहार, छठ लगायतको सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई चाहिँ म शुभकामना भन्न चाहन्छु है। र अब हामीहरूले देशभरमा हाम्रो 111 स्थानबाट यो सञ्चालन भइरहेको सहुलियत पसलबाट सेवा लिन सक्नुहुन्छ र बागमती प्रदेशबाट पनि जुन जुन हाम्रो अनलाइन पोर्टलदेखि हाम्रा बिक्री कक्षहरू, हाम्रा सहकारी डिलरहरू र आवश्यक पऱ्यो भने यो घुम्ती सेवा मार्फत पनि हाम्रो सेवा लिन सक्नुहुन्छ। हामीसँग मौजदात प्रशस्त छ, हजुरहरू चाहिँ त्यसरी आत्तिनु पर्दैन। र यो विषम परिस्थितिमा पनि हामीले चाहिँ मूल्य बढाउने त्यस्तो काम गऱ्यो भने त हामी नेपाल सरकारले नै त्यसो गर्यो भने त उपभोक्ताहरूले त राहत लिने त कुरै भएन होइन। तसर्थ अब हामीहरूले चाहिँ नाफा कमाउनु भन्दा पनि हामी सेवा, व्यापार सँगसँगै हामी सेवा पनि जोडिएको हुनाले उपभोक्ता वर्गहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो खाद्यान्न चाहिँ गुणस्तरीय छ, बजारभन्दा केही सस्तो पनि छ। र अब अनलाइन यो डाइरेक्ट हाम्रो बिक्री कक्षमा आएर यसरी खरिद गर्नुभन्दा पनि जुन अनलाइन पोर्टलबाट हजुरहरूले चाहिँ बढीभन्दा बढी सेवा लिएर चाहिँ हाम्रो जुन एउटा सुपथ मूल्य पसललाई उत्साहित रूपमा चाहिँ सञ्चालन गर्नको लागि चाहिँ सहयोग पुग्नेछ भन्ने आशा लिएको छु।